मुद्दा मुलतवी, स्थानान्तरण, मेलमिलाप र मिलापत्र, case adjournment, transfer, mediation and deed of compromise. मुद्दा मुलतवी, केस एडजर्नमेन्ट। मुलतवी भन्नाले अदालतमा विचाराधीन मुद्दाको सुनवाई तोकिएको मितिमा सम्पन्न गर्न नसकी अर्को मितिमा सार्ने कार्यलाई जनाउँछ। कानुनी आधार मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 201 अनुसार उचित कारणले मुद्दा स्थगित गर्न र मुलतवी राख्न सक्ने व्यवस्था छ। वादी वा प्रतिवादीको अनुपस्थिति, अनावश्यक प्रमाण वा साक्षीको उपस्थित नहुनु, कानुन परामर्श र प्रक्रिया अपूर्ण हुनु, विशेष परिस्थिति वा न्यायिक आवश्यकताका कारण निष्पक्ष सुनवाई सुनिश्चित गर्न न्यायिक प्रक्रिया व्यवस्थित राख्ने, अत्यावधिक मुलतवी न्याय ढिलो पार्ने कारण हुन सक्छ। त्यसैले अदालतको यसमा संयमता अपनाउनुपर्छ। स्थानान्तरण, ट्रान्सफर अफ केस। स्थानान्तरण भन्नाले कुनै मुद्दा एउटा अदालत वा न्यायाधीशबाट अर्को अदालत वा न्यायाधीशमा सार्ने प्रक्रिया हो। कानुनी आधार देवानी कार्यविधि संहिता 2074 को परिच्छेद 18 अनुसार स्थानान्तरणको व्यवस्था गरेको छ। निष्पक्ष स्थानान्तरण कारणहरू निष्पक्ष सुनवाईका शङ्का उत्पन्न नहुनु हुनु र कुनै पक्षलाई असुविधा वा असुरक्षा महसुस हुनु, प्रशासनिक कारण वा न्यायिक दक्षताको लागि आवश्यक हुनु। स्थानान्तरण गर्ने निकाय जिल्ला अदालत बीचको मुद्दा उच्च अदालतले, उच्च अदालत बीचको मुद्दा सर्वोच्च अदालतले स्थानान्तरण गर्न सक्छ। मुलुकी देवानी कार्यविधि संहिता 2074 को परिच्छेद 18मा मुलतवी र स्थानान्तरण सम्बन्धी व्यवस्था गरेको छ। दफा 2 मुलतवी राख्न सक्ने एक, विभिन्न अदालतमा दायर भई विचाराधीन रहेका मुद्दाहरूमध्ये कुनै एक अदालतमा रहेको मुद्दाको किनारा नभई अर्को अदालतमा रहेको मुद्दाको किनारा हुन नसक्ने वा गर्न नहुने भएमा कुनै एउटा मुद्दाको किनारा गर्दा अर्को मुद्दाको निर्णयमा तात्विक असर पर्ने कारण देखाई मुद्दाको कुनै पक्षले निवेदन दिएमा वा मुद्दाको कारबाही वा सुनवाईको सिलसिलामा कुनै मुद्दा मुलतवी राख्न आवश्यक देखिएमा अदालतले त्यसको कारण खुलाई त्यस्तो मुद्दा मुलतवी राख्ने आदेश दिन सक्नेछ। 2। उपदफा 1 बमोजिम कुनै मुद्दा अदालतबाट मुलतवी राख्ने आदेश आए भएकोमा त्यसको जानकारी मुद्दाका पक्षहरू र अर्को मुद्दा विचाराधीन रहेको अदालतलाई तुरन्त दिनुपर्नेछ। 3। उपदफा 2 बमोजिम जानकारी प्राप्त भएमा त्यस्तो मुद्दा रहेको अदालतले सो मुद्दा किनारा गरेपछि 30 दिनभित्र फैसलाको प्रतिलिपि सहित उपदफा 2 बमोजिम मुद्दा मुलतवी रहेको अदालतलाई जानकारी पठाउनु पर्नेछ। 4। उपदफा 3 बमोजिम मुद्दा किनारा गरेपछि अदालतले मुद्दाका पक्ष तारिकमा रहेको भए र मुद्दा मुलतवी रहेको अदालतमा 15 दिनभित्र हाजिर हुन जानु भनी तारिक तोकी मुद्दा मुलतवी रहेको अदालतमा पठाउनु पर्नेछ। 5। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विभिन्न अदालतमा विचाराधीन रहेका मुद्दाहरूमध्ये कुन मुद्दा मुलतवी राख्ने भन्ने विषयमा अदालतहरू बीच फरक राय भएमा त्यस्तो विषयमा सम्बन्धित अदालतको पुनरावेदन सुन्ने अदालतमा तुरन्त प्रतिवेदन गर्नुपर्नेछ। 7। उपदफा 5 बमोजिम मुद्दा मुलतवी राख्ने विषयमा फरक फरक राय भएमा अदालतको पुनरावेदन सुन्ने अदालत भिन्न भिन्न भएमा त्यस्तो विषयमा सर्वोच्च अदालतमा तत्काल प्रतिवेदन पेश गर्नुपर्नेछ। 8। उपदफा 7 बमोजिम प्रतिवेदन परेकोमा सर्वोच्च अदालतले त्यस्तो विषयमा 3 महिनाभित्र उपयुक्त आदेश गर्नेछ र त्यस्तो आदेश बमोजिम सम्बन्धित अदालतले मुद्दाको कारबाही गर्नेछ। 202। मुलतवी रहेको मुद्दा जगाउनु। 1। दफा 201 बमोजिम मुलतवी राखिएको मुद्दा जगाई कारबाही गर्नुपर्ने भएमा मुद्दाको कुनै पक्षले त्यसको आधार र कारण खुलाई अदालत समक्ष निवेदन दिन सक्नेछ। 2। उपदफा 1 बमोजिम दिएको निवेदनको बेहोरा मनासिब देखिएमा अदालतले निवेदन माग बमोजिम मुलतवी रहेको मुद्दा जगाई सुनवाई गर्नुपर्नेछ।
3. यस दफामा अन्यथा जुनसुकै कुरा लेखिएको भए तापनि अर्को अदालतमा विचाराधीन रहेको मुद्दाको निर्णय भएको जानकारी प्राप्त भएमा वा मुद्दा मुलतवी राखी। मेलमिलाप मिडिएसन। मेलमिलाप भनेको विवादग्रस्त पक्षबीच तटस्थ मध्यस्थको सहयोगमा सहमति खोज्ने वैकल्पिक विवाद समाधान प्रक्रिया हो। कानुनी आधार देवानी कार्यविधि संहिता 2074 मा मेलमिलाप सम्बन्धी व्यवस्था छ। मेलमिलापको प्रक्रिया अदालतले मुद्दा दर्ता भएपछि मेलमिलापको आदेश दिन सक्छ। मेलमिलापकर्ताले दुवै पक्षसँग छलफल गरी सहमति खोज्ने र सहमति भए मेलमिलाप प्रतिवेदन अदालतमा बुझाइन्छ। लाभ, यसको केही लाभ छ। समय र खर्चको बचत हुन्छ, सम्बन्ध पुनर्स्थापना, न्यायिक संस्थामाथि विश्वास बढ्छ। यस दफा अन्यथा जुनसुकै कुरा लेखिएको भए तापनि अर्को अदालतमा विचाराधीन रहेको मुद्दाको निर्णय भएको जानकारी प्राप्त भएमा वा मुद्दा मुलतवी राख्नुपर्ने कुनै कारण नदेखिएमा अदालतले मुलतवी रहेको मुद्दा तुरन्त जगाई कारवाही गर्नुपर्नेछ। अदालतले मुद्दा मुलतवी राख्दा तारिखमा रहेका पक्षलाई तारिख तुल्याइदिनुपर्नेछ। अदालतले मुलतवी जगाउँदा मुद्दा मुलतवी रहँदा बखत तारिखमा रहेका पक्षहरूलाई 7 दिनको म्याद झिकाई मुद्दामा कारवाही गर्नुपर्नेछ। मेलमिलाप मिलापत्र वा मेलमिलाप गर्न मौका दिनुपर्ने। अदालतले कुनै पनि मुद्दाको फैसला गर्नु अघि त्यस्तो मुद्दामा मिलापत्र गर्न वा मेलमिलापको प्रक्रिया अपनाई मिलापत्र गर्न पक्षलाई अवसर दिनुपर्नेछ। उपदफा 2 बमोजिम अवसर दिँदा पक्ष मिलापत्र गर्न वा मिलापत्रको प्रक्रिया अपनाउन मन्जुर भएमा जुनसुकै तहमा रहेको मुद्दा भए पनि मिलापत्र गर्न वा मेलमिलापको प्रक्रिया अपनाई मिलापत्र गराउन सकिनेछ। मिलापत्र। मेलमिलाप भनेको विवादग्रस्त पक्षबीच तटस्थ मध्यस्थको सहयोगमा सहमति खोज्ने वैकल्पिक विवाद समाधान प्रक्रिया हो। कानुनी आधार देवानी कार्यविधि संहिता 2074 मा मेलमिलाप सम्बन्धी व्यवस्था छ। मेलमिलापको प्रक्रिया के हो भने अदालतले मुद्दा दर्ता भएपछि मेलमिलापको आदेश दिन सक्छ। मेलमिलापकर्ताले दुवै पक्षसँग छलफल गरी सहमति खोज्ने, सहमति भए मेलमिलाप प्रतिवेदन अदालतमा बुझाइन्छ। यसको लाभ पनि के हो त भन्दा समय र खर्चको बचत हुन्छ, सम्बन्ध पुनर्स्थापना हुन्छ। मिलापत्र र मेलमिलाप मौका दिनुपर्ने। अदालतले कुनै पनि मुद्दाको फैसला गर्नु अघि त्यस्तो मुद्दाको मिलापत्र गर्न वा मेलमिलापको प्रक्रिया अपनाई मिलापत्र गर्न पक्षहरूलाई अवसर दिनुपर्नेछ। 2 उपदफा 1 बमोजिम अवसर दिँदा पक्षहरू मिलापत्र गर्न वा मेलमिलापको प्रक्रिया अपनाउन मन्जुर भएमा जुनसुकै तहमा रहेको मुद्दा भए पनि मिलापत्र गर्न वा मेलमिलापको प्रक्रिया अपनाई मिलापत्र गराउन सकिनेछ।
मिलापत्र गर्न मौका दिनुपर्ने पक्षहरू अदालतमा विचाराधीन रहेको मुद्दा जुनसुकै तहमा पनि मिलापत्र गर्न चाहेमा सोही बेहोराको उल्लेख गरी अदालतमा संयुक्त निवेदन दिन सक्नेछन्। र 2(1) मा के भनिएको छ भने मिलापत्रको लागि निवेदन दिएमा अदालतले त्यस्तो निवेदन बेहोरा, त्यसको मतलब र परिणाम सम्बन्धित पक्षलाई सुनाउनु पर्नेछ। 3 उपदफा 2 बमोजिम सुनाउँदा पनि मुद्दा पक्षहरू मिलापत्र गर्न मन्जुर गरेमा अदालतले मिलापत्रको 3 प्रति मसिलका तयार गर्नेछ। उपदफा 3 बमोजिम तयार भएको मिलापत्रको बेहोरा पक्षलाई सुनाउँदा पक्षहरू मिलापत्र गर्न सहमत भएमा त्यस्तो मिलापत्रको कागजात दुवै पक्षको सही छाप गरी न्यायाधीशले आफ्नो रहबरमा सो मिलापत्र भएको बेहोरा प्रमाणीकरण गरी एक प्रति सम्बन्धित मिसिलमा राखी वादी प्रतिवादीलाई एक एक प्रति दिनुपर्नेछ। 5 उपदफा 4 बमोजिम मिलापत्र भएकोमा मिलापत्र बमोजिमको काम नभएको भन्ने विषयमा बाहेक मिलापत्रको चित्र बुझेन भने उजुर लाग्ने छैन। 6 उपदफा 4 बमोजिम मिलापत्र भएकोमा त्यसको परिणाम स्वरूप मिलापत्र बमोजिम दाखिला खारेज नामसारी दर्ता रजिस्ट्रेसन वा अचल सम्पत्तिको किताकाट गर्नु पर्नेछ भने मिलापत्र गराउने अदालतले मिलापत्र भएको 3 दिनभित्र मिलापत्र बमोजिम काम गर्न सम्बन्धित कार्यालयमा लेखी पठाउनु पर्नेछ। 7 उपदफा 6 बमोजिम लेखी आएमा सम्बन्धित कार्यालयले 3 दिनभित्र कार्यान्वयन गर्नुपर्नेछ। 94 मेलमिलापको माध्यमबाट विवादको समाधान गर्न सक्ने। 1 पक्षहरूले चाहेमा जुनसुकै तहको अदालतमा विचाराधीन रहेको मुद्दाको मेलमिलापको माध्यमबाट विवादको समाधान गर्न संयुक्त रूपमा त्यस्तो अदालतमा निवेदन दिन सक्नेछन्। 2 उपदफा 1 बमोजिम निवेदन दिएमा मेलमिलापबाट विवादको समाधान हुन उपयुक्त देखिएमा मुद्दा हेर्ने न्यायाधीशले त्यस्तो मुद्दा मेलमिलापको माध्यमबाट विवादको समाधान गर्न आदेश दिनेछ। 194 मेलमिलापको माध्यमबाट विवादको समाधान गर्न सक्ने। 1 पक्षले चाहेमा जुनसुकै तहको अदालतमा विचाराधीन रहेको मुद्दाको मेलमिलापको माध्यमबाट विवादको समाधान गर्न संयुक्त रूपमा त्यस्तो अदालत निवेदन दिन सक्नेछन्। 2 उपदफा 1 बमोजिम निवेदन दिएकोमा मेलमिलापबाट विवादको समाधान हुन उपयुक्त देखिएमा मुद्दा हेर्ने न्यायाधीशले यस्तो मुद्दा मेलमिलापको माध्यमबाट विवादको समाधान गर्न सक्नेछन्। 3 उपदफा 1 र 2 मा जुनसुकै कुरा लेखेको भए तापनि कुनै अदालतमा विचाराधीन रहेको कुनै मुद्दा मेलमिलापका माध्यमबाट समाधान गर्न उपयुक्त हुने कुरा अदालतलाई लागेमा र पक्षहरू मेलमिलापको प्रक्रियामा जान सहमत भएमा अदालतले मेलमिलापको माध्यमबाट त्यस्तो मुद्दाको समाधान गर्न आदेश दिन सक्नेछन्। 4 उपदफा 2 वा 3 बमोजिम आदेश भएकोमा कानुन बमोजिम मेलमिलापको माध्यमबाट मुद्दाको समाधान गर्ने प्रक्रिया प्रारम्भ गरिनेछ। 5 उपदफा 4 बमोजिम प्रक्रिया अवलम्बन गर्दा मुद्दाको समाधान हुने भएमा पक्षहरूले सोही बेहोरा उल्लेख गरी अदालतमा निवेदन दिनुपर्नेछ। 6 उपदफा 5 बमोजिम निवेदन प्राप्त भएमा अदालतले पक्षहरूबीच मिलापत्र गराइदिनु पर्नेछ। 7 मिलापत्र सम्बन्धमा 193 को उपदफा 3, 4, 5 र 6 का व्यवस्थाहरू दफा बमोजिम मेलमिलापको माध्यमबाट मुद्दा समाधान भएकोमा समेत आवश्यक हेरफेरसहित लागू हुनेछन्। 8 यस दफा बमोजिम मेलमिलापको माध्यमबाट मुद्दाको समाधान गर्न आदेश दिएकोमा सो माध्यमबाट मुद्दाको समाधान हुन नसकेमा अदालतले पक्षलाई तारिख तोकी त्यस्तो मुद्दा कानुन बमोजिम कारवाही सुनाई किनारा गर्नुपर्नेछ। 195 मिलापत्र वा मेलमिलाप हुन नसक्ने दफा 193 र 94 मा जुन चाहिँ कुरा लेखेको भए तापनि नेपाल सरकारवादी भई चलेको र सार्वजनिक सरकारी र सामुदायिक सम्पत्ति सम्बन्धी मुद्दा पक्षको बीच मिलापत्र हुन वा मेलमिलापको माध्यमबाट समाधान हुन सक्ने छैन, तर सार्वजनिक सरकारी वा सामुदायिक सम्पत्ति कायम हुने गरी मिलापत्र गर्न बाधा पर्ने छैन। मिलापत्र did of compromise. मिलापत्र भनेको विवादका पक्षहरू आपसी सहमतिमा गरेको सम्झौता हो, जसले मुद्दा अन्त्य गर्दछ। कानुनी आधार देवानी कार्यविधि संहिता 2074 अनुसार गरिन्छ। शर्तहरू स्वतः सहमति हुनुपर्छ, कानुन विपरीत सार्वजनिक नीति विपरीत हुनु हुँदैन। अदालतले अनुमोदन गरेपछि मुद्दा समाप्त हुन्छ। अदालतको अन्तिम असिला सरह मान्य प्राप्त हुन्छ र पुनरावेदन गर्न पाइँदैन जबसम्म मिलापत्र अमान्य प्रमाणित हुँदैन। मुद्दा मुलतवी, केस एडजर्न, स्थानान्तरण, ट्रान्सफरेन्स, मेलमिलाप र मिलापत्र, यी चारै तत्त्वहरू प्रक्रियामा कार्यक्षमता, निष्पक्ष र न्यायिक पहुँच सुदृढ गर्ने माध्यम हुन्। अदालतले यस्ता कार्यहरू गर्दा समानुपातिकता, निष्पक्षता र न्यायिक आचरण संहिताको पालना गर्नुपर्छ। Case adjournment. Case adjournment means postponing the hearing of a case to another date due valid reasons.
On the basis of National Civil Procedure Code 2074, absence of parties or witness, need for additional evidence or other valid grounds for the reason, purpose to ensure fair hearing and orderly proceeding. Excessive adjournment delay justice, justice delayed is justice denied. Transfer of case. Transfer of refers to the shifting of case from one court or judge to the another legal basis on the basis of the Civil Procedure Code 2074. Grounds for transfer: doubt on impartiality of the court, convenience or safety of the parties, administrative or efficiency of regions. Authority: district to district, high court to high court and Supreme Court. Mediation. Mediation is an alternative dispute resolution area process which is neutral mediator assists parties to reach a voluntary settlement. On the basis of the Civil Procedure Code 2074, court refers the case for mediation. Mediator facilitates. If agreement is reached and the report is submitted to the court. Quick, expensive, and confidential and relationship preserving resolution. Deed of compromise. A deed of compromise is the formal agreement between the disputing parties to settle the case amicably. On the basis of Civil Procedure Code 2074, must be voluntary and lawful, approved by the court. Once accepted, it has been the same effect as a court as judgment. Case adjournment, transfer, mediation, and deed of compromise are the essential mechanism ensuring the fairness, efficiency, and amicable justice. They uphold the principles of fair trial, judgment economy, and access to justice within the Nepal's legal framework. Okay, it's all about case adjournment, transfer, mediation, and deed of compromise. Thanks for watching and request you all like, comment, share, and subscribe. Thank you for patience. That is now bye-bye. See you.